कैजले ग्राम पञ्चायत अन्तर्गत अप्पर सिरिसेमा अवस्थित थुब्जे छोइलिङ गुम्बाले आध्यात्मिक पुस्तकालय शुरु गरेको छ। बौद्ध धर्मसित सम्बन्धित पुस्तकहरूलाई लिएर सुरु गरिएको यस पुस्तकालयमा नेपाली, हिन्दी, तिब्बती अनि चाइनिज भाषामा लेखिएका पुस्तकहरू राखिएका छन्।
हामीले एउटा आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले यहाँनिर 2010 देखि 27/7/2010 देखि चाहिँ हामीले यहाँनिर तपाईँको गुम्बा सुरु गरेका हौँ। यस गुम्बाका प्रमुख रिम्बुछे हुनुहुन्छ क्याब्जे ngawang Palsang Drukpa Rinpoche भनेर हाम्रा गुरु अघि। त्यस विषयमा त्यहाँदेखि लिएर हाम्रो धेरै धेरै गुरुहरू हुनुहुन्थ्यो। क्याब्जे पेना रिम्बुछे हो, क्याब्जे डडो रिम्बुछे, क्याब्जे नमखेङ भो रिम्बुछे, अघि भुटान खासु ढासाङको बुमथाङका हुनुहुन्छ उहाँ। अनि साथै क्याब्जे जटल सङ्गे रिम्बुछे अघि उहाँहरू हुनुहुन्छ। त्यसै गरेर हाम्रो निङमा सम्प्रदायको ठुल्ठुलो गुरुहरू लिएको अब उहाँको ब्लेसिङ भनौँ है, उहाँहरूको अब आशीर्वाद, झिनलाभ आशीर्वादले गर्दाखेरि आज हामीले यतिसम्म हामी आउन सकिरहेछौँ। र यो बिजनबारी ब्लक अन्तर्गत अप्पर सिरिसे थुक्जे छोलिङ गुम्बा हो र बिजनबारी ब्लकमा 23वटा ग्राम पञ्चायतहरू छ। 23वटा ग्राम पञ्चायतमा चाहिँ तपाईँको यो चाहिँ कैँजली जीपी पर्छ, कैँजली ग्राम पञ्चायत पर्छ। र यो कैँजली ग्राम पञ्चायतको चाहिँ हाम्रो यो अप्पर सिरिसेमा चाहिँ हामीले एउटा गुम्बा सुरु गरेका छौँ। र गुम्बा अहिले तपाईँको मुनिलो ताला मात्रै कम्प्लिट भएको छ, माथिल्लो ताला हामी सुरु गर्दैछौँ बिस्तारो बिस्तारो। र त्यसले गर्दा आज यस गुम्बामा हामीले एउटा सानो लाइब्रेरी सुरु गरेका छौँ र आज मात्रै यो आइपुगेको किताब बुक्सहरू छ। र यो बुक्सहरू नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा, टिबेटनमा, चाइनिजमा जसले जस्तो जस्तो भाषा पढ्न सक्नुहुन्छ त्यस त्यस भाषामा चाहिँ आज एकदमै प्रचल रूपमा एकदम विद्वानहरूले उल्लेख गर्नुभएको छ है। बौद्ध संस्कारदेखि लिएर बौद्ध धर्मको प्राइमेरी शिक्षादेखि लिएर एउटा एकदमै उच्च शिक्षासम्मको किताबहरू यहाँनिर आज आएको छ। र हजुरहरूले यो यहाँ गुम्बाबाट लगेर तपाईँहरूले राम्रोसँगले यसलाई अध्ययन गरेर तपाईँहरूले केही शिक्षाहरू तपाईँहरूले यो ज्ञान के भन्छ यो शास्त्रद्वारा चाहिँ किताबद्वारा चाहिँ तपाईँहरूले ज्ञान बोध गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। र तपाईँहरूले लगेर पढ्न सक्नुहुन्छ र पढिसकेर फेरि यस गुम्बामै यो लाइब्रेरीमै तपाईँहरूले ल्याइदिनु भए ल्याउने एउटा नियम हामीले राखेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर धेरै धेरै किताबहरू छ अघि, विशेष गरेर आज हाम्रो गाउँ समाजमा अघि कतिवटा काम कुरोको व्यस्तताले गर्दाखेरि अब ठुल्ठुलो ज्ञानहरू, आध्यात्मिक ज्ञानहरू हामीले लिन नसकेको कारणहरू हामी धेरै पाउँछौँ है गाउँ बस्तीमा। त्यसले गर्दा विशेष गरेर अहिले मैले चाहिँ एउटा के गरेको छु भन्दाखेरि मेरो अब एउटा सोच विचार चाहिँ कस्तो छ भन्दादेखिलाई चाहिँ विशेष गरेर मैले चाहिँ अब एकदमै जरुरी चाहिँ मैले युवाहरूलाई, समाजको जति पनि गाउँ समाजमा रहनुभएको हाम्रो युवाहरूलाई लिएको छु। युवाहरूले चाहिँ अब एकदमै भौतिक ज्ञान अघि सामाजिक ज्ञान मात्रै नभएर अघि अहिलेको हाम्रो नानीहरूलाई चाहिँ आध्यात्मिक ज्ञानपट्टि ढल्काउनु, अघि आध्यात्मिकपट्टि ढल्काउनु, धर्मपट्टि ढल्काउनु पनि अति नै जरुरी छ।
त्यसले गर्दा जब धर्मप्रति हाम्रो नानीहरूलाई हामीले ढल्काउनु सक्यौँ भनेदेखिलाई अहिलेको यो समयकाल है मा चाहिँ अब धेरै नै गाह्रो छ। यी तपाईँहरूलाई अब थाहै छ, अहिले गाउँ समाजमा कति प्राय अब है जाँड रक्सी अघि सिगरेट बेडी भाङ धतुरो ड्रग्सहरू नसालु प्रदर्शनपट्टि हाम्रो नानीहरू ढल्केर धेरै समाज गाउँ समाजमा देशमा विकृतिपनहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा अघि आध्यात्मिक शिक्षाको जबसम्म हामीले ज्ञान पाउँदैनौँ तब तकसम्म चाहिँ हाम्रो जीवन चाहिँ अन्धकारै रहन्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनभने आध्यात्मिक शिक्षाले कस्तो सिकाउँछ भनेलाई एउटा डिसिप्लिन है एकदमै राम्रो, ठुलोलाई कसरी आदर गर्नुपर्ने, सानोलाई कसरी माया गर्नुपर्ने है, हामीले गाउँ समाजको के भन्छ सेवा कसरी गर्नुपर्ने भन्ने कुराहरू यो आध्यात्मिक ज्ञानले सिकाउँछ है। त्यसले गर्दाखेरि हजुरहरूले यो बुक्सहरू, यो किताबहरू चाहिँ हामीले पढ्ने हबी एउटा बानी बसाउनुपर्छ अघि। बानी बसायो भनेदेखिलाई अति राम्रो हुन्छ। अब यस्तो अब कोही बेला हाम्रो मन खिन्न हुँदाखेरि हामीलाई कोही बेला हामी त्यसै पनि अब कामहरूले कतिवटा टेन्सनहरूले थकित हुँदाखेरि यसो आफ्नो रुममा आएर आफ्नो घरमा पनि एउटा सानो सोकेसहरू जस्तोमा एउटा सानो लाइब्रेरी जस्तो बनाउने एउटा हामीले प्रथा राख्नुपर्छ। राखेपछि चाहिँ अन्त कोही बेला हाम्रो अब कस्तो दिमागहरू अब थाकेर उदास भइरहेको बेलामा चाहिँ हामीले अब यसो हेरेर है पढ्ने, अब एक पान्ना दुई पान्ना पढ्यो, आफ्नो दिमाग गल्यो भने फेरि राख्यो, फेरि भोलिपल्ट त्यही कुरालाई दोहोऱ्यायो भनेदेखिलाई हामीले त्यसरी पढ्ने एउटा हामीलाई बानी के भन्छ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बुक्सहरूबाट चाहिँ हामीले धेरै धेरै ज्ञान, यो त्यसै लेखेको छ, महान विद्वानहरूले लेखेको किताबहरू छ। र त्यसले गर्दाखेरि चाहिँ अब पछि हाम्रो यो गुम्बामा हामीले एउटा लाइब्रेरी, एउटा ठुलै लाइब्रेरी राखेर अघि राख्ने एउटा हामीले सोचेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँबाट अहिले पनि एउटा सानो लाइब्रेरी हामीले बनाएको छौँ, तपाईँहरूले लानुहोस्, यहाँबाट लगेर तपाईँले पढ्नु सक्नुहुन्छ है। यसमा धेरै कुरो के भन्छ शिक्षाहरू तपाईँले लिन सक्नुहुन्छ है भन्ने एउटा आशा राखेको छु। र भन्दै यो मेरो छोटो एउटा सल्लाह सुझावलाई यहीँ नै राख्न चाहन्छु। लसो थुजेम।